नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अमेरिकाका तीनजना वैज्ञानिकलाई यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। अमेरिकी वैज्ञानिकहरू जेफ्री हल, माइकल रोसबास र माइकल योङलाई संयुक्त रूपमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको हो। उनीहरूले शरीरले समय बताउने बडी क्लकको रहस्य पत्ता लगाएका थिए। उनीहरूले शरीरले पृथ्वीको चाल अनुसार आफूलाई ढल्दै लैजाने र शरीरले आफ्नो क्रियाकलापलाई बृहत रूपमा परिवर्तन गर्ने रहस्य उद्घाटन गरेका हुन्। सो खोजले मानिसको स्वास्थ्य र चालचलनमा ठूलो प्रभाव पर्न सक्ने ठहर गर्दै नोबेल पुरस्कार कमिटीले सो पत्ता लगाउने वैज्ञानिकहरूलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। बडी क्लककै कारण मानिस रातको समयमा सुत्ने सो खोजले जनाएको छ। साथै मानिसको मनोदशा, सचेतना र हृदयघातको खतरा समेत बडी क्लकले प्रभावित पार्ने जनाएको छ। दोलखाको हिमाली बस्ती गौरी शङ्कर स्थित सिमी गाउँमा झाडापखालाका कारण एकजनाको मृत्यु भएको छ। झाडापखालाका कारण 70 वर्षीय तन्जी शेर्पाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण विक्रम थापाले जानकारी दिनुभयो। केही दिन यता फैलिएको झाडापखालाबाट करिब 12 जना बिरामी परेका छन्। झाडापखाला फैलिएको क्षेत्रमा औषधि सहित स्वास्थ्यकर्मी पुगेको थापाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। लमजुङमा दशैं लगायतका चाडपर्वका बेला हुने सम्भावित दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले सचेतनासँगै सुरक्षा जाँच तीव्र पारेको छ। जाँचका क्रममा सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको भेटिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक राम अवतार चौधरीले बताउनुभयो। सवारीले लिएको बढी भाँडा यात्रुलाई फिर्ता लगाएर सवारी धनीलाई कारवाही स्वरूप 1000 रुपैयाँ जरिवाना गर्दै आएको चौधरीले बताउनुभयो। बेसी सहर दुम्रेको लोकल बसले ठाउँ ठाउँमा ओर्लिने यात्रुसँग भाँडा बढी लिने गरेको ट्राफिक प्रहरीले जनाएको छ। अमेरिकाको लस भेगास स्थित एक होटलमा साङ्गीतिक कार्यक्रम चलिरहँदा भएको गोलाबारीमा कम्तीमा 50 जनाको मृत्यु भएको छ। 200 भन्दा बढी घाइते भएका छन्। घाइते भएका मध्ये 14 जनाको अवस्था गम्भीर रहेको स्थानीय एक अस्पताललाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मण्डला बे होटलको 32औं तलामा साङ्गीतिक कार्यक्रम चलिरहँदा एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाएका थिए। स्थानीय 64 वर्षीय स्टेफन प्याडोकनले अन्धाधुन्दा गोली चलाएको अधिकारीहरूले बताएका छन्। शङ्कास्पद एकजना प्रहरीको गोली लागि मृत्यु भएको छ। स्थानीय समय अनुसार आइतबार राति 10:30 बजे गोलाबारी सुरु भएको थियो। घटनापछि प्रहरीले सुरक्षा व्यवस्था कडा बनाई अनुसन्धान अघि बढाएको छ। सो घटना लगतै लस भेगास स्थित विमानस्थलमा अवतरण गर्न लागेका केही विमान समेत डाइभर्ट गरिएको छ। लस भेगासका विभिन्न होटलमा गत शुक्रबार यता साङ्गीतिक महोत्सव चलिरहेको थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।